जुन चाहिँ कालिम्पोङमा बिहिबारे हाट यानि गोर्खे बजार भनेर हामी चिन्थ्यौँ, त्यो बजार बन्द गर्नु भनेको चाहिँ एकदमै एकदमै शर्मनाक कुरो हो है हामी गोर्खेहरूलाई। हेर्नु है त, किन भनेदेखिको हामी गोर्खे सन्तानले आफ्नै जग्गामा आफ्नै ठाउँमा बजार लाउनु नपाउने भनेको चाहिँ एकदमै नराम्रो, एकदमै नराम्रो कुरो हो। र हामीले त्यो अधिकारले पाउनुपर्छ। हामीले हाम्रो बजारमा आफ्नो जुन चाहिँ हाम्रो चिनारी, गुन्द्रुक, सिन्की, किनिमा, डोको, नाम्लो, थुन्चे, घुम, आफ्नो बारीमा उमारेको सागसब्जी, खोर्सानी, डल्ले खोर्सानी, यस्तो यस्तो चिज हामी बिक्री गर्नु हाम्रै बजारमा नपाउनु भनेको एकदमै यहाँको राजनैतिक दल जुन चाहिँ छ, अहिले मुख्य दल जुन चाहिँ छ, त्यो दलको चाहिँ एकदमै एकदमै सर्वनाक कुरो हो। त्यो दललाई सरम लाग्नुपर्ने, लाजमर्दो कुरो हुनुपर्ने हो। किनभने उनीहरूले योलाई चाहिँ प्रोत्साहन गरेर अझै गर भन्नुपर्नेमा त उनीहरू त बन्द गर्नु खोज्दैछ। अझै गएर के परे ठेलागाडी त्यहाँ कुनै गैर सरकारी संस्थाले दिएको रहेछ, त्यो ठेलागाडी लाउनु नदिने हाम्रो यो रवि प्रधानज्यू, उहाँ त प्रधानै हो कि ब्यानर्जी, चटर्जी, मुखर्जी, घोष, कुनै बाबु मोसाई हो? अचम्मको कुरो छ नि त यो त, सोच्नुपर्ने विषय है। हेर्नु है त, यसको पछाडि म अझै त्यो नियरकल गरेर अझै भिडियो ल्याउँला, तर विशेष अब कुरा गर्दै जाउँ। 17को आन्दोलन जुन चाहिँ बिगारेर बङ्गाल सरकारसँग मिल्यो, आज आएर हिजोको दिनमा आएर केन्द्र सरकारबाट नोटिफिकेसन निकालेर उनीहरूले जिल्ला परिसर पो बनाएछ। हेर्नु त, त्यही पनि कत्रो भूभाग जिल्ला परिसरको, हेर्नु है त, जिल्ला परिसर बनाएछ। जिल्ला परिसरमा पैसाको हिसाब किताब आउँछ अरे, अब पैसाको हिसाब किताब यति आउने अरे। हेर्नु है त, अचम्मको कुरो छ। हेर्नु है, कहाँको हामीले के मागेको अहिले आएर के हुँदैछ? पहाडमा जे भइरहेको छ राम्रो भएको छैन यो राजनैतिक दल। र घट्दो राजनैतिक दललाई बचाउनको लागि 24 तारिकको दिन जनसभा अरे, हाम्रो जमिन हाम्रो अधिकार भनेर। सत्तामा रहेको दलले चाहिँ अधिकार चाहिँ कसलाई खोज्नु? जनतालाई लाटा बनाएको हो कि के हो? सत्तामा रहेको दलले त, तिमीहरू त बङ्गालको सत्ताको सत्ताधारी दल हो नि त। इन्डाइरेक्टली पो एउटा पार्टी बनाएको त तिमीहरू त, डाइरेक्ट त तिमीहरू सत्तामा छौ त्यहाँ बङ्गालको सत्तामा, त्यहाँबाट त विधानसभाबाट पास गरेर निकाल न। डल्लै जमिनको रेजिस्ट्रेसन निकाल, खतियान नम्बर निकाल, दाग नम्बर निकाल, प्लटिङ गर, त्यो डल्लै के अरे गाउँलाई रेभेन्यू भिलेजमा कन्भर्ट गर न। किन गर्दैनौ? किन देखाउनु पर्यो? यत्रो जग्गामा 5000 जनताले भरिने जग्गामा ल्याएर जनसभा हाम्रो अधिकार वारे अधिकार जति त सबै तिमीहरूले त बङ्गालमा बिक्री गरिसकेको छौ, के को यहाँको अधिकार खोज्छौ? अब तिमीहरूले त अधिकार त बङ्गालमा बन्धक राख्यौ त, के को अधिकार? कालिम्पोङमा हेऱ्यो त्यस्तै अधिकार, बङ्गालकै मान्छे सबै तलकैहरू, दार्जिलिङमा हेऱ्यो तलकैहरू, खरसाङमा हेऱ्यो तलकैहरू, मिरिकमा हेऱ्यो तलकैहरू, अनि अधिकार खोज्छौ? के को अधिकार हो दाजु भन्नुहोस् त? हाम्रो मान्छेले गरी खाएको आरिस गर्ने चाहिँ अधिकार चाहिँ तिमीहरूकोमा छ क्या हो? राम्रो भएको छैन दाजु पहाडमा। सक्दैनौ भने सत्ता छोड, सक्दैनौ भने सत्ता त्याग, तर पहाडमा राम्रो भएको छैन। सबै सबै जनतालाई अपिल छ, हेर्नुहोस्, पर्सि 24 तारिक उनीहरूको एउटा जनभेला छ। दार्जिलिङको त्यो सानो जग्गामा बहुतै मान्छे देखिहाल्छ, कम्ती देख्दा पनि, तर जाऊ पनि भन्दिनँ, नजाऊ पनि भन्दिनँ। मैले गरेको फैसलाले चाहिँ मेरो छोराछोरी नरुवोस्, त्यति नै तपाईँहरूलाई अपिल छ। आफ्नो सोचेर सम्झेर आफ्नो काम गरिदिने। सबैलाई नमस्कार, सबैलाई धन्यवाद। जय गोर्खा।